भदौ 21 देखि 24 गतेसम्म सिचुवानमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन महोत्सव 2018 का अवसरमा यो सम्झौता भएको हो। 56 राष्ट्र सहभागी महोत्सवमा नेपाललाई कन्ट्री अफ अनर प्रदान गरिएको थियो। सिचुवानको प्रसिद्ध बौद्ध नगरी लसानका पर्यटकहरू बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउन इच्छुक भएकाले यो सम्झौता फलदायी हुने विश्वास गरिएको छ।
सिचुवान प्रोभिन्सले त्यहाँको टुरिज्म डेभलपमेन्ट र खास गरिकन बुद्ध शाक्यमुनि बुद्धको प्रचार प्रसार र त्यसलाई फैलाउनको लागि नेपालमा लुम्बिनीसँग चाहिँ अमिट सम्बन्ध गाँस्ने र त्यसको आधारमा यसलाई फैलाउने सँगै प्रमोट गर्ने कुरा भएको छ। र यसको सबैभन्दा महत्त्व केमा छ भने हाम्रो लुम्बिनी विकास कोषले एउटा महत्त्वपूर्ण विदेशी पार्टनर साझेदार पनि प्राप्त गरेको छ।
लसान नगरमा रहेको विश्वकै ठूलो बौद्ध मूर्ति अवलोकनका लागि लाखौं तीर्थयात्रीले भ्रमण गर्ने गर्दछन्। बौद्ध मार्गीका लागि यो दोस्रो बामियान बनेको र तीमध्ये धेरै पर्यटक लुम्बिनी आउन उत्सुक रहेको बताइन्छ।
शताब्दीमा सुरु गरिएको अत्यन्त ऐतिहासिक र ठुलो महत्त्व बोकेको यो बुद्ध स्थलसँग लुम्बिनीलाई जोड्नुले के हुन्छ भन्दा विश्वको बौद्ध तीर्थयात्राको मानचित्रमा लुम्बिनी र लुसानको नाम नजिक आउँछ। यसले चाहिँ हाम्रो मित्र राष्ट्र चीनले नेपाललाई शाक्यमुनि बुद्धको जन्मथलो हो, बौद्ध दर्शनको महान केन्द्र हो भनेर एउटा ठुलो सम्मान र आदर दिएको बुझिन्छ।
सिचुवानका पर्यटकलाई सजिलै नेपाल आवत जावत गर्न सक्ने गरी छिटै हवाई सेवा सम्पर्क स्थापना गरिने पनि बताइएको छ।